आमा भन्ने शब्द आफैमा एकदमै भारी शब्द हो। जति नै हामीले त्यसको बयान गर्न खोजे पनि त्यो शब्दको लागि पर्याप्त शब्दहरू नेपाली शब्दकोशमा छैनन् के। मैले एकपल्ट एउटा स्ट्याटस पनि लेखेको थिएँ, आमाको विषयमा लेख्छु, आमाको विषयमा केही भन्छु भनेर त्यो हिम्मतै गर्न सकिँदैन। त्यो आमा शब्दमाथि नै न्याय हुँदैन, त्यति भारी शब्द हो। त्यो सम्बन्ध आफैमा त्यस्तो सम्बन्ध हो। त्यसले गर्दाखेरि अब जितु दाईको आमालाई मैले भेट्न त पाएको थिइनँ होइन, उहाँको आमालाई, तर कसैको पनि आमा भनिसकेपछि त्यो आफैमा अनुभूत गर्न सकिन्छ। आमासँगको वियोग, आमाको मृत्युमा चाहिँ के बित्छ भन्ने कुरा सजिलैसँग अनुभूत गर्न सकिन्छ। र यो दुःखको घडीमा एकदमै धैर्य गर्ने शक्ति भगवान्ले प्रदान गरून् र मृत आत्मा जो आमा हुनुहुन्छ उहाँको स्वर्गमा बास होस्।
सोसियल मिडियामा हेरेर थाहा पाएँ। अनि त्यस पछाडि फोन गरेँ साथीहरूलाई, अनि यहाँ अन्त्येष्टि हुँदैछ अरे भनेपछि कुदेर आएँ। अब सम्झिने कुराहरू त आमासँग त्यस्तो धेरै कुराहरू त छैन मसँग, किनभने मेरो भेटै भएको थिएन। यहाँ पनि मैले देख्नै पाइनँ, दागबत्ती दिइसक्नु भएको रहेछ। अब जितु दाईसँग राम्रो सम्बन्ध हो, पहिलादेखि कुरा गरिराखेको, दुःख लाग्यो। त्यही मात्र।
अब जित दाइसँग तपाईँ नजिक हुनुहुन्थ्यो होइन, जित दाइको इनर्जी एउटा एक किसिमले घरमै आमा भइसकेपछि जसको पनि होइन जन्मदिने आमासँगै हुँदाखेरिको एउटा इनर्जी छुट्टै हुन्छ होइन, कस्तो देख्नुहुन्थ्यो? अहिले भर्खर फेरि भेट्नु पाउनु भएको छैन होला दाइलाई त?
मैले भेटेँ त्यहाँ एकछिन देखा देखि भयो। यस्तो कुरा गर्ने त अब के कुरा गर्ने अहिले होइन, सबैजनाले सान्त्वना दिने, एकजनाले पनि सान्त्वना अर्कोले पनि सान्त्वना दिँदा पनि त्यो अलिक राम्रो हुँदैन नि त। त्यही भएर मैले त्यति बोलिनँ अहिले त।
जितुले जुन रूपमा प्रगति गर्नुभएको थियो त्यो निश्चय नै बुवा आमाको त्यसमा ठुलो भूमिका छ र ती महान आत्माको अवसान भयो, स्वर्गारोहण भयो, त्यो आत्माको वैकुण्ठ वास होस् र भन्दै म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र जितुको परिवार र उहाँको अरू परिवारमा पनि शोक सन्तप्त परिवारप्रति धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून् भन्ने म कामना गर्दछु। ती महान आत्मा जसले जितु नेपाललाई जन्म दिनुभयो उहाँहरूप्रति यो दुःखद घडीमा म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र शोक सन्तप्त परिवारप्रति म हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु।
जस्तै यो घटना चाहिँ कसरी भएको रहेछ दाइ? यो बिरामी हुनुहुन्थ्यो कि के कसरी के भएको रहेछ?
त्यो विषयमा चाहिँ घरको विषयमा चाहिँ मलाई धेरै त्यति थाहा जानकारी छैन त्यस विषयमा चाहिँ।
ए, त्यस हस्पिटलमा हुनुहुन्थ्यो।
अब 79 वर्षको अलिकति लगभग उमेर पनि वृद्धावस्थाकै मान्नुपर्छ त्यो होइन। तर उहाँ जुन हौसलाले 79 89 वर्षसम्म बाँच्नु भएको थियो, जुन क्षमताले बाँच्नु भएको थियो, त्यो चाहिँ हामी सबैलाई गर्व गर्ने विषय नै हो त्यो।
साँच्चीकै उहाँ चाहिँ महान आमा हुनुहुँदो रहेछ है। जितु नेपाल जस्तो एउटा राष्ट्रिय कलाकारलाई जन्म दिनुभयो।
एकदम त्यो महानामै मान्नुपर्छ, किनभने सबै हामी थुप्रो छौँ नि यहाँ कलाकारिता जगतमा, संसारमा त मान्छे थुप्रो छन्, महान त थोरै मान्छे बन्छन्।
एक दिन जितु दाईको जस्तै हाइटमा पुगेको मेरो आमा बाबुले पनि देख्न पाउन् जस्तो फिल भयो। प्राउड फिल होस् आमा बाउलाई जाने बेलामा छोराको सम्पूर्ण प्रगतिहरू धेरै देखेर जानुभयो नि त आमाले होइन। कसै कसै चाहिँ छोरा त्यो नदेख्दै जाँदाखेरि त कस्तो दुःख लाग्छ क्या कतिपय कन्डिसनमा चाहिँ। यो पनि दुःखको दुःखद घडी हो, तर प्रगति देखेर छोराको उन्नति देखेर कस्तो खुसी, स्वर्गमा बास हुन्छ होइन, हुन्छ, अवश्य हुन्छ। के भन्नु अब, हार्दिक श्रद्धाञ्जली।
आमालाई कतिको मिस गर्नुभयो
आमालाई त अलवेज मिस गर्छु नि, अलवेज मिस गर्छु।
आजको टाइम?
मेरो मम्मी पनि बिरामी हुनुहुन्छ होइन, अलवेज मिस गर्छु। र एउटा हाइटमा पुगेको मेरो मम्मीले पनि एउटा सफल मान्छे भएको देख्न पाउनुहोस् मलाई जस्तो लाग्छ।
89 वर्षको उमेरमा उहाँ बित्नुभयो होइन। उहाँलाई चाहिँ दमको बिमार रहेछ। दम आफैमा पनि बुढाबुढीलाई त्यो एकदमै गाह्रो बिमार हो, अक्सिजनमा राखेको रहेछ। मैले मेरो बुवा बित्दाखेरिको क्षण पनि सम्झिरहेको थिएँ। मेरो बुवा पनि त्यसरी नै अक्सिजन मै राखेको थियो, मेरै काखमा उहाँको प्राण गएको थियो होइन। आज जितु दाईलाई त्यही घटना घट्यो। र अहिलेको ओभरअल नेपाली परिवेशलाई हेर्ने हो भने चाहिँ फेरि जुन सन्तानको सामने बुवा आमाको प्राण गयो, आफू सामने हुँदा आफ्नो आँखा अगाडि, उनीहरूले चाहिँ वास्तवमा चित्त बुझाउनुपर्छ, किनकि धेरैको भाग्यमा त्यो हुँदैन। कतिपय के हुन्छ भने विदेशमा हुनुहुन्छ र आमालाई यस्तो भयो, बुवालाई यस्तो भयो भन्दा उहाँहरू तुरुन्तै आउन सक्ने अवस्था हुँदैन।
खोला तरे जस्तो हुँदैन होइन, समुद्र तरेर आउनुपर्ने हुन्छ। जितु दाईको सामने आफ्नो आँखा अगाडि आमाको प्राण गयो। यसरी नै चित्त बुझाउनु होला र उहाँलाई धैर्य धारण गर्ने शक्ति भगवान्ले प्रदान गरून् भन्न चाहन्छु। अत्यन्तै भावुक, म आफै पनि भावुक छु। मैले मेरो बुवा गुमाउँदाको क्षण झलझली सम्झिरहेको छु। र आमा पनि भाग्यमानी, जितु दाईको आमा पनि भाग्यमानी हुनुहुँदो रहेछ, किनकि जितु नेपाल जस्तो सन्तान उहाँले चाहिँ पाउनुभयो। आज संसारभर चिनिएर जितु दाईले जुन चाहिँ एउटा छोरोमा गर्व गर्न लायक छोरो बन्नु भएको छ, त्यस कारणले आमा पनि भाग्यमानी हुनुहुँदो रहेछ, जितु दाई पनि भाग्यमानी हुनुहुँदो रहेछ। अन्तिम क्षणमा आमासँगै बिताउन पाउनुभयो, त्यो बहुमूल्य समय हो, त्यो अत्यन्तै महत्त्वपूर्ण समय हो। त्यस अर्थमा पनि जितु दाई पनि भाग्यमानी हुनुहुँदो रहेछ। बाँचुन्जेल आमालाई सायद खुसी नै दिनुभयो, त्यो पनि त्यस अर्थमा पनि उहाँ भाग्यमानी हुनुहुँदो रहेछ। मृत्यु शाश्वत सत्य हो, यसलाई स्वीकार्नु बाहेक केही पनि छैन। जब मान्छे जन्मिन्छ भने मृत्यु लिएरै आएको हुन्छ, ढिलो चाँडो मात्रै हो। त्यसकारण यसलाई स्वीकारेर धैर्य गरेर अगाडि बढ्नुहोस् भन्न चाहन्छु।
अनि जितु नेपाल जस्तो एउटा प्रतिभा, एउटा राष्ट्रिय धरोहर नै भन्नुपर्छ, उहाँ जस्तोलाई जन्म दिने र कर्मक्षेत्रप्रति क्रियाशील बनाउनमा आमाको बुवाको ठुलो योगदान रहन्छ। ती जन्म दिने
जस्तो अन्तिम संस्कारमा जितु नेपालजी चाहिँ आमाको खुट्टा ढोग्दै चाहिँ एकदमै भावुक हुनुभयो, त्यो माहौललाई यहाँले कसरी लिनुभएछ?
यो त यस्तो हो, जसले जन्म दियो, जसले हुर्कायो, बढायो, पढायो अनि संस्कार दियो, शिक्षा दियो, त्योप्रति हाम्रो यो पूर्वीय संस्कृतिले चाहिँ उहाँप्रति नतमस्तक हुन, उहाँप्रति समर्पण हुन सिकाएको छ र त्यो मानवीय संवेदना पनि हो। अनि त्यो संवेदना त्यो उहाँमा मात्रै होइन, अरू कसैको माता पिता देहान्त हुँदा त्यो हुन्छ, त्यसलाई त्यो हुन्छ, त्यो किनभने त्यो संस्कारमा हामी बाँचेका थियौँ र आमा बुवाको योगदानले नै हामी हाम्रो ठाउँमा पुगेका हौँ नि त।
पीडा हुन्छ।
अनि त्यो आमाप्रति बुवाप्रतिको ऋण त पितृ ऋण, मातृ ऋण, गुरु ऋण यी हामीसँग छ नि होइन। अनि त्यो चाहिँ अब हामीले सत्कर्म गरेर त्यो ऋण तिर्नुपर्छ। उहाँको वैकुण्ठ वास होस्, जितु बाबुको आमाको म यही कामना गर्दछु।
हस्, धन्यवाद।
आज यस्तो दुःखद घडीमा छौँ होइन, अब धेरै अरू कुरा त नगरौँ। तपाईँहरूको काम एकदमै राम्रो भइरहेको छ होइन, कमेडी दरबारमा तपाईँको कामलाई प्रतिशत सबै बढी हेर्न पाइन्छ। यद्यपि आजको दिन यहाँ आइरहँदाखेरि कस्तो हुँदो रहेछ, जस्तो आमा बुवालाई सँगै राख्न पाए कतिपय छोराहरूले आश्रममा लगेर पनि राख्छन् होइन, तर उदाहरणको रूपमा 6जना छोराहरू जितु दाईको दाजुभाइ भइरहँदाखेरि जितु दाईले आफूसँगै आमालाई राख्नु भएको रहेछ कि होइन, बिहान बेलुका कमसेकम आमासँग बोल्न त पाइन्छ सँगै भएपछि होइन। त्यो इच्छा त्यो चाहना तपाईँमा चाहिँ कतिको हुन्छ साँच्चै नै है, सँगै बिहान बेलुका सँगै हुन पाएँ आमा बाबासँग भन्ने?
त्यही त, त्यो त जसलाई पनि रहर हुन्छ होइन, त्यो सकेसम्म त त्यसै गर्नुपर्ने हो। तर अब काठमाडौँमा बुवा मम्मी घरमा उहाँ धनकुटामा बस्नुहुन्छ, अब यहाँ लिएर आउन पनि मैले आउन त खोजेको मान्नुहुन्न, मेरो बुवाको जागिर पनि छ उतै, उतै गर्नुहुन्छ। तर हाम्रो त रेगुलर कन्ट्याक्ट भइरहन्छ। आत्मीयता हो क्या सबैभन्दा ठुलो कुरा चाहिँ होइन। सबैभन्दा ठुलो कुरा आमा बाउलाई गर्नुपर्ने रेस्पेक्ट, उहाँहरूलाई दिनुपर्ने, मेरो तर्फबाट दिनुपर्ने सम्पूर्ण कुराहरू, माया ममतादेखि लिएर त्यो वृद्ध आश्रममा राखेको भन्ने सुन्दा चाहिँ साह्रै नमजा लाग्छ मलाई। त्यो चाहिँ कहिले पनि नदेख्नु परोस् क्या कसैको पनि जस्तो लाग्छ।